नमस्कार, सूत्र फटाफटमा यहाँलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। दुई दिने नेपाल भ्रमण सकेर कतारका अमीर शेख तमिम बिन हमाद अल थानी स्वदेश फिर्ता। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा मंगलबार नेपाल भ्रमणका लागि आएका थानीलाई बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर गरे विदाई। विदाईमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपप्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ अधिकारी पनि सहभागी। इजरायलमा हमासको आक्रमणमा परी बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको सकुशल रिहाईका लागि पहल गरिदिन कतारी अमीरसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नेपालको राजकीय भ्रमणमा रहेका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीसँग बुधबार भएको द्विपक्षीय वार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। नेपाल र कतार बीचको आपसी सम्बन्धलाई थप सुदृढ तुल्याउँदै दुवै देशको हितमा सहयोग आदान प्रदान हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपालको राजकीय भ्रमणका अवसरमा नेपाल र कतारबीच विभिन्न 8 क्षेत्रमा सहकार्य गर्ने समझदारी। समृद्ध नेपाल निर्माणका लागि नेकपा एमाले उपनिर्वाचन जित्नै पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। वैशाख 15 गते हुने इलाम 2 को उपनिर्वाचनका लागि एमाले इलामको चुलाचुलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै एमालेको जित नै देश विकासको आधार भएको हुँदा एमाले उठाएको उम्मेद्वार सोहाङ नेम्बाङलाई जिताउन आह्वान। बाटो बनाउन नसक्नेले देश कसरी बनाउँछ भन्दै काङ्ग्रेस उम्मेद्वार खड्काप्रति कटाक्ष। धुलो लागेको फाइल टकटक्याउँदैछ भन्ने थाहा पाएर काङ्ग्रेसले आफ्नो राजीनामा मागेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको आरोप। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आफूले थालेको दुई चारवटा काम चुनावले गर्दा पूरा गर्न नभ्याएको भन्दै कसलाई कुन कुन केसमा कहाँ पठाउने भन्ने आफूलाई राम्रोसँग थाहा भएको भन्दै काङ्ग्रेसलाई चेतावनी। मौन अवधिको समयमा आर्थिक चलखेल नगर्न अन्य दललाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेको चेतावनी। इलाममा भएको चुनावी सभामा मौन अवधिलाई मनी अवधि नबनाउन दलहरूलाई अपिल। आचार संहिता उल्लङ्घन गर्नेलाई कानुनको दायरामा ल्याउने भन्दै अधिकार र शक्तिको दुरुपयोग गरेर आफ्ना उम्मेद्वारलाई नजिताउन घोषणा। नेपाली काङ्ग्रेस अहिले विकृति भ्रष्ट निकम्मा समूहको कब्जामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको आरोप। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै 80% भन्दा बढी काङ्ग्रेस गुटको कब्जामा रहेको भन्दै टिकट किन्नेहरूलाई जवाफ दिनको लागि सच्चा काङ्ग्रेसले घन्टीमा भोट हाल्नुपर्ने जिकिर। वाम गठबन्धन सरकारले गर्न थालेका कामको पूर्णता दिलाउन सुभाष नेम्बाङले देखाएको बाटोलाई समाएर इलामेले जनता अघि बढ्नुपर्नेमा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सोहाङ नेम्बाङको जोड। नेपाली समाज इन्द्रेणी जस्तै रङ्गीन भएको बताउँदै जातीय पहिचानको नाममा कसैलाई पनि उच्छृङ्खल भएर प्रस्तुत नहुन आग्रह। काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोपमा नेकपा माओवादी केन्द्रको उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको रिटमा अन्तिम सुनवाई सुरु। बुधबारबाट अन्तिम सुनवाई सुरु भएको सो मुद्दा हेर्दा हेर्दैमा सो मुद्दा अब शुक्रबारको संवैधानिक इजलासमा सुनवाई हुने। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा। निलम्बन फुकुवा गर्न माग गरी रिट दायर गरेका गुरुङको पक्षमा सर्वोच्च अदालतले फैसला गरेसँगै सर्वोच्चको आदेश अनुसार निलम्बन फुकुवा गरेको संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जानकारी। महोत्तरीको मटिहानी नगरपालिका 6 को मदरसा टोलमा बुधबार दिउँसो 1 बजे सल्केको आगोबाट अहिलेसम्म 100 भन्दा बढी घर जलेर नष्ट। 10वटा बारुण यन्त्र, 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरी आगो नियन्त्रणको प्रयास भइरहेको महोत्तरीका डीएसपी सन्तुलाल जयसवारद्वारा जानकारी। सेयर बजारको सुस्तता बुधबार पनि कायमै। 0.15 अङ्कको झिनो अन्तरले बढ्यो नेप्से। 2 अर्ब 53 करोड रुपियाँको सेयर कारोबार भएको बजारमा 13 मध्ये 3वटा समूहको सूचक मात्रै सकारात्मक। अर्थमन्त्रीमा वर्षमान पुनको कमब्याकपछि बजारले आशा जगाए पनि गति लिन सकेन। र 5 खेलको T20 international series खेल्न वेस्ट इन्डिज ए टोली नेपालमा। खेलाडी र अफिसियल सहित 20 सदस्यीय टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बेइज्जतीपूर्ण तरिकाले स्वागत गरिएको भन्दै नेपाल क्रिकेट सङ्घ क्यानको आलोचना।